नमस्कार। कुनै बेला नेपालको पर्यटनको मुटु मानिने तारागाउँ रेजेन्सी होटेल आज बन्द छ र यसको भविष्यमाथि एउटा ठूलो प्रश्नचिन्ह खडा भएको छ। त्यसो भए आजको यो विश्लेषणमा हामी यही कुरा खोतल्नेछौँ। लगानीकर्ताको नजरबाट हेर्दा यो सङ्कट कसरी आयो, कम्पनीको कमब्याक गर्ने प्लान के छ, अनि सबैभन्दा महत्त्वपूर्ण, के अहिले टिआरएचमा लगानी गर्नु बुद्धिमानी होला? आउनुहोस्, सुरु गरौँ। ल, आज हामी के के कुरा गर्छौँ त? पहिले यो सङ्कटको चुरो कुरो के हो त्यो बुझ्नेछौँ। त्यसपछि यसले कम्पनीको फाइनेन्समा कस्तो असर पार्यो त्यो हेर्नेछौँ। अनि कम्पनीको कमब्याकको योजना के छ, त्यसमा जोखिम कति छ र अन्त्यमा लगानीकर्ताको लागि यसको मतलब के हो। यी सबै विषयमा हामी आज कुरा गर्नेछौँ। ल, सुरु गरौँ पहिलो खण्डबाट, सङ्कटमा एक चिनारी। कुनै बेला नाफा कमाउनकै लागि चिनिएको यो होटेल आखिर यो अवस्थामा कसरी आइपुग्यो त? ह्यात रिजेन्सी काठमाडौँ। तारागाउँ रिजेन्सी होटल्सले चलाउने यो होटल काठमाडौँको एउटा ल्यान्डमार्क नै हो। दशकौंसम्म त नेपालको पर्यटन क्षेत्रको चम्किलो तारा नै थियो भन्दा फरक पर्दैन। तर अहिले त्यो चमक कता कता हराएको जस्तो छ। अनि सङ्कटको सुरुवात भयो ठिक यहीँबाट। सेप्टेम्बर 2025मा भएको त्यो एक घटना, त्यो तोडफोड, लुटपाट र आगजनीले होटलको ढोका मात्र बन्द गराएन, यसले त कम्पनीलाई सायद इतिहासकै सबैभन्दा ठूलो र गहिरो धक्का दियो। क्षतिको कुरा गर्ने हो भने प्रारम्भिक अनुमान मात्रै, सुन्नुहोस् है, 100 करोड रुपैयाँभन्दा बढी। यो सानो रकम होइन। यो एउटा आँकडाले नै सङ्कट कति गहिरो छ भन्ने कुराको सङ्केत दिन्छ। अब जाउँ दोस्रो खण्डमा, वित्तीय गिरावट। त्यो भौतिक क्षतिको असर कम्पनीको ब्यालेन्स सिटमा, उसको खातापातामा कस्तो देखियो त? ल, अब त्यसको विश्लेषण गरौँ। यो चार्ट हेर्नुहोस् त, यसले कथा आफै भन्छ। ठिक एक वर्षअघि यही पहिलो त्रैमासिकमा कम्पनीले 5 करोडभन्दा बढी नाफा कमाएको थियो। तर ठ्याक्कै एक वर्षपछि त्यही त्रैमासिकमा कम्पनी 2.37 करोडको खुद नोक्सानमा छ। नाफाबाट सिधै नोक्सानमा। यो त एकदमै ठूलो र तीव्र गिरावट हो। यो पहिलो त्रैमासिकको रिपोर्टले त झनै निराश बनाउँछ। आम्दानी लगभग 32%ले घटेको छ, तर हेर्नुहोस्, होटेल बन्द हुँदा पनि प्रशासनिक खर्च 4.83 करोड छ। काम नभए पनि पैसा त गइरहेकै छ। अनि यही कारणले गर्दा प्रति सेयर आम्दानी अर्थात् इपिएस नेगेटिभ 1.21 रुपियाँ हुन पुगेको हो। अनि यसको सिधा असर कहाँ पर्यो त? लगानीकर्ताको खल्तीमा। हेर्नुहोस् न, अघिल्लो वर्ष 11% नगद लाभांश दिएको कम्पनीले यो पटक जम्मा 5% मात्रै दियो। पछिल्लो एजिएमबाट पारित भएको यो निर्णयले पनि देखाउँछ कि कम्पनी कति ठूलो दबावमा छ। ल, अब तेस्रो खण्डमा जाउँ, पुनरागमनको खाका। यत्रो सङ्कट पर्दा पनि म्यानेजमेन्टले हात बाँधेर बसेको छैन। उनीहरूको कमब्याक गर्ने रणनीति, त्यो ब्लुप्रिन्ट के छ त? अब त्यो हेरौँ। कम्पनीको नयाँ रणनीतिको केन्द्रमा छ मिक्स्ड युज मोडल। अब यो भनेको के हो त? एकदमै सरल भाषामा भन्दा होटलले अब कोठा भाडामा लगाएर आउने पैसामा मात्र भर पर्दैन। उनीहरूले आफ्नो त्यो विशाल जग्गा र सुविधाहरूलाई अरू काममा पनि लगाउनेछन्, जस्तै ठूला ठूला कर्पोरेट मिटिङहरू, सामाजिक कार्यक्रमहरू, यस्ता गतिविधिबाट पनि पैसा कमाउने। यसले के हुन्छ त? आम्दानीको स्रोत बढ्छ, जोखिम घट्छ। हो, त्यही मोडल अन्तर्गत कम्पनीले अब के के गर्ने योजना बनाएको छ त? कर्पोरेट मिटिङ र सामाजिक कार्यक्रमका लागि सुविधाहरू अपग्रेड गर्ने, शैक्षिक र सांस्कृतिक कार्यक्रमहरू पनि आयोजना गर्ने, अनि बजारमा आएका नयाँ लग्जरी होटलहरूसँग प्रतिस्पर्धा गर्न नयाँ हाई एन्ड भिलाहरू बनाउने र एउटा वेलनेस सेन्टर पनि खोल्ने। योजनाहरू त निकै राम्रा छन्। म्यानेजमेन्टको सोचाइ एकदमै क्लियर छ। उनीहरूले यो घटनालाई एउटा सङ्कटको रूपमा मात्र हेरेका छैनन्, बरु उनीहरू भन्दैछन्, ठिकै छ, यो बन्द त भयो, तर यही मौका हो 25 वर्ष पुरानो होटेललाई पुरै आधुनिकीकरण गर्ने, नयाँ बनाउने र बजारमा आएका नयाँ खेलाडीहरूसँग टक्कर लिन तयार हुने। ल, अब चौथो खण्ड, जोखिम बनाम दीर्घकालीन दृष्टिकोण। लगानीकर्ताको लागि सबैभन्दा महत्त्वपूर्ण प्रश्न यहीँनिर आउँछ। तत्कालको जोखिम के छ र भविष्यको सम्भावना कस्तो छ? अब यो दुई पक्षलाई तराजुमा राखेर हेरौँ। यो टाइमलाइनले एउटा कुरा त छर्लङ्ग पार्छ। यदि तपाईँ लगानीकर्ता हो भने धैर्यताको फल मिठो हुन्छ भन्ने भनाइलाई मनमा राख्नुपर्छ। हेर्नुहोस् त, होटल बन्द भयो सेप्टेम्बर 2025मा।
पुनर्निर्माणले पुरै 2026 लिने देखिन्छ। मतलब 2026को अन्त्य वा 2027को सुरुभन्दा अगाडि होटल खुल्ने र आम्दानी सुरु हुने सम्भावना लगभग छैन। हो, लगानीकर्ताको लागि दुविधा नै यही हो। एकातिर चुनौतीहरूको पहाड छ, कम्तीमा एक वर्षसम्म आम्दानी शून्य, तर खर्च चलिरहन्छ, काम कहिले सकिन्छ त्यसको कुनै ग्यारेन्टी छैन। तर अर्कोतिर आशाका किरणहरू पनि छन्। होटल अन्तर्राष्ट्रिय स्तरको बनेर फर्किनेछ, आम्दानीका स्रोतहरू धेरै हुनेछन् र फेरि बजारको लिडर बन्ने सम्भावना पनि त्यत्तिकै छ। कम्पनीको वित्तीय रणनीतिमा पनि एउटा ठूलो परिवर्तन आएको छ। कुनै बेला तारागाउँ डेप्ट फ्री अर्थात् ऋणमुक्त कम्पनी भनेर चिनिन्थ्यो, तर अब त्यस्तो रहेन। यो पुनर्निर्माणका लागि कम्पनीले आफ्नो रिजर्भमा भएको 1.12 अर्ब रुपियाँ त प्रयोग गर्दैछ, त्यसमाथि ब्याङ्कबाट नयाँ ऋण पनि लिँदैछ। यसले के गर्छ त? कम्पनीको वित्तीय संरचनामा एउटा नयाँ किसिमको जोखिम थपिदिन्छ। र अब अन्तिम खण्डमा आइपुगेका छौँ, लगानीकर्ताको नजरमा। यी सबै कुराहरू सुनेपछि, यी सबै तथ्यहरू हेरेपछि एक लगानीकर्ताले टिआरएचको स्टकको बारेमा के बुझ्नुपर्छ त? के छन् त मुख्य कुराहरू? बजारले त आफ्नो प्रतिक्रिया देखाइसकेको छ। स्टकको मूल्य हेर्नुहोस् त, आफ्नो 52 हप्ताको उच्च बिन्दु 1247बाट झरेर 768.90मा आएको छ। अनि पिई रेसियो र इपिएस दुवै नेगेटिभमा छन्। यसले सिधा सिधा के भन्छ भने कम्पनी अहिले नाफामा छैन, नोक्सानमा चलिरहेको छ।
तर एउटा सकारात्मक कुरा पनि छ, त्यो हो नेतृत्वको निरन्तरता। शेयरधनीहरूले अहिलेको म्यानेजमेन्ट टिममाथि विश्वास देखाएका छन्। प्रबन्ध निर्देशक र कार्यकारी निर्देशकलाई फेरि 4 वर्षको लागि नियुक्ति दिएको छ। यसको मतलब यो कठिन पुनर्निर्माणको समयमा कम्पनीलाई गाइड गर्ने टिम स्थिर छ, जुन राम्रो कुरा हो।
र अन्त्यमा सबैभन्दा ठूलो प्रश्न यही हो, के तारागाउँ यो सङ्कटको धुलोबाट उठेर पहिलेभन्दा अझै बलियो भएर फर्कन सक्ला वा पुनर्निर्माणको यो लामो र खर्चिलो बाटोले कम्पनीलाई ऋणको भारीले थिच्नेछ? हो, यही प्रश्नको जवाफले नै धैर्यवान लगानीकर्ताहरूको भविष्य कस्तो हुन्छ भन्ने कुरा निर्धारण गर्नेछ।
यस्तै प्रश्नहरूको जवाब खोज्न र तारागाउँ लगायत अन्य कम्पनीहरूको गहिरो वित्तीय विश्लेषण गर्नको लागि हाम्रो एप मेरो सेयर खाता इन्स्टल गर्न सक्नुहुन्छ।
आजको यो प्रस्तुति हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै अरू विश्लेषणहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।